जब बालेन शाहको इन्ट्री भयो तबदेखि नै धेरै चेन्ज देखियो कि काठमाडौँको मुहार नै फेरियो। त्यो साँच्चीकै भन्नु पर्दाखेरि रोडदेखि लिएर ट्रान्सपोर्ट, यातायातदेखि लिएर हरेक कुराहरूमा यति धेरै सेवा सुविधा प्रदान भइरहेको छ। त्यसले हामीलाई चाहिँ युवा जनशक्तिहरूलाई अब आक्रोशित त छौँ नै हामी एक प्रकारले होइन। अब हामी त सपोर्टेड अलवेज। अबको आउने पिँढीमा अब चुनावमा हामी चाहिँ बालेन शाह माथिल्लो उसमा चाहिँ जानुपर्छ, त्यो सङ्घीय सरकारमा चाहिँ उभिनुपर्छ भन्न चाहन्छौँ।
आफूसँग सिप र दक्षता नभएको कारणले गर्दाखेरि मानिसहरूले रोजगार नपाएको यहाँनिर धेरै देख्दै र सुन्दै आइरहेका छौँ दर्शक महानुभावहरू।
यसले चाहिँ अब मान्छेलाई एउटा सिप भनेको जिन्दगी निर्वाह गर्न पनि होइन, जिन्दगीमा अगाडि बढ्न पनि पढ्नेले पनि चाहिने नपढ्नेले चाहिने चिज हो। त्यो भएर म चाहिँ खुसी छु यो कुरामा चाहिँ।
यस्तो सिप सिकाउने कार्य काठमाडौँ महानगरपालिकामा मात्र होइन, देशैभरका स्थानीय तहहरूमा आयोजना गरिनु पर्दछ।
बालेन शाहलाई चाहिँ धन्यवाद भन्न चाहन्छु हामीलाई चान्स दिएकोमा।
बालेन शाहलाई धन्यवाद दिनु, किनकि अब अहिले हामीले चान्स पाएको छ। अब बालेनले नयाँ नयाँ काम गरिरहेको छ अनि विकास पनि भइरहेको छ। युवाहरूलाई यस्तो प्रोत्साहन गर्ने हो, त्यही भन्न चाहन्छु।
शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर अगाडि बढाउने उद्देश्यका साथ यो सिप सिकाउने कार्य भइरहेको छ दर्शक महानुभावहरू। तपाईँहरू एउटै परिवारबाट हो?
हजुर।
तपाईँहरू भन्न मिल्छ? ए साली भेना, अब साली र भेना एकै ठाउँमा सिप सिक्न आउनु भएको छ। सिप सिकिसके पछाडि काम पनि गर्नुहुनेछ होइन?
यो चाहिँ एकदमै युजफुल कुरा हो होइन। यसले गर्दा चाहिँ धेरै बेरोजगारले चाहिँ रोजगार पाउने पनि अवसर हुन्छ। एकदम धन्यवाद भन्न चाहन्छु उहाँलाई।
मानिसहरूले सिप सिकेर दक्ष भएर रोजगारी पाउन् भन्ने उद्देश्यका साथ अहिले यो सिप मेला 2081 आयोजना गरिएको हो।
2081 हाम्रो टोटल म्यान्डेट त हाम्रो 5000 जनालाई हामीले रोजगार र अभिवृद्धि काठमाडौँ समृद्धि अन्तर्गत 5000 जना चाहिँ हाम्रो ताजा तालिम पश्चात रोजगार दिने भन्ने हाम्रो योजना छ।
त्यस एक वर्षभरिमा?
हजुर, एक वर्षभरिमा। त्यस अन्तर्गतको चाहिँ यो आर्थिक वर्षको लागि 2081 जना यहाँबाट निकालेर चाहिँ तालिमको लागि रोजगारको लागि योग्य हुन्छन् भन्ने हाम्रो मान्यता छ।
उहाँहरूले राम्रै बुझेर यसको के गर्दा बेटर हुन्छ सबै बुझेरै आउनु भएको होला होइन। र फेरि हामीले काउन्सिलिङ गर्दाखेरि पनि सबैजनाको इन्टेन्सन बुझ्दाखेरि चाहिँ यो धेरै अत्यन्तै राम्रो, सबै खुसी हुनुहुन्छ र सिकेर केही न केही गर्छौँ भन्ने जमर्को कसेर आउनु भएको छ क्या।
खुसी छौँ। अब हामी त उहाँलाई नै भोट दिएर निकालेको होइन, हामी यहीँको बासिन्दा हो। म चाहिँ यहाँ उहाँलाई नै भोट दिएर हामीले नै अब सकेसम्म प्रयास गरेर उहाँ ल्याउनु खोज्यौँ होइन। आयो पनि आउनुभयो, उहाँलाई एउटा बधाई पनि हो अनि यो चाहिँ सुनौलो अवसर पनि हो कि उहाँको लागि केही नयाँ गर्छु भन्ने आउनु भएको छ। त्यसको लागि हामी पनि काहीँ काहीँ साथ दिएछौँ।
जति पनि व्यक्तिहरू आउनुभएको छ उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने निःशुल्क रूपमा प्राप्त गरेको यो सिप सिकेर तपाईँ दक्ष बन्नुहोला र उपयोगी बनाउनु होला आफ्नो जिन्दगीको लागि।
Well done Balen Shah, well done.
धन्यवाद।
Well done Balen Shah, well done.
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेरिरहनु भएको छ सुनौलो पाना। दर्शक महानुभावहरू, यतिखेर भने हामी काठमाडौँको टुडीखेल एरियामा आइपुगेका छौँ। दर्शक महानुभावहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ पछाडि यो टेन्ट जुन यहाँ टाँगिएको छ, यहाँनिर अहिले हजारौँको मात्रामा विभिन्न व्यक्तिहरूले सिप सिकिरहेका छन्। काठमाडौँ महानगरको गौरव योजना अन्तर्गत रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने मूल नाराका साथ रोजगार दिलाउनको लागि काठमाडौँ महानगरपालिकाले अहिले सिप मेला 2081 आयोजना गरेको हो, जसमा 2081 जनालाई सिप दिएर रोजगार समेत दिने योजना रहेको छ। यसै अन्तर्गत विभिन्न सिप यहाँनिर सिकाइन्छ दर्शक महानुभावहरू, र हामी अहिले यहाँ आइपुगेका छौँ। यहाँ सिप सिक्न आउनुभएका व्यक्तिहरूको भनाइ पनि हामी तपाईँलाई राख्न गइरहेका छौँ। यहाँ अहिले फर्म भर्ने कार्यक्रम पनि भइरहेको छ। फर्म भर्नको लागि पनि उति नै भिड रहेको छ र फर्म भरिसकेर सिप सिक्न सुरु गरिसकेका व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूसँगको भनाइ पनि हामी तपाईँहरूमाझ राख्न गइरहेका छौँ। दर्शक महानुभावहरू, गत श्रमिक दिवसको दिन यानि कि मे 1मा नेपाली मिति वैशाख 19 गतेदेखि यहाँनिर सिप सिकाउने कार्य सुरु भएको हो। दर्शक महानुभावहरू, आज वैशाख 21 गते हो र यो 3 दिनको अन्तरालमा करिब करिब 15,000 भन्दा बढी व्यक्तिहरूले फर्म भरिसकेको हामीलाई जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसो त नेपालमा काम गर्नको लागि रोजगारको अभाव त छँदै नै छ, त्यसमाथि पनि सिप नभएका व्यक्तिहरू धेरै छन्। आफूसँग सिप र दक्षता नभएको कारणले गर्दाखेरि मानिसहरूले रोजगार नपाएको यहाँनिर धेरै देख्दै र सुन्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, यो कुराहरूलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले मानिसहरूले सिप सिकेर दक्ष भएर रोजगारी पाउन् भन्ने उद्देश्यका साथ अहिले यो सिप मेला 2081 आयोजना गरिएको हो र उक्त आयोजना अन्तर्गत यहाँनिर सिप सिकाउने कार्य भइरहेको छ। दर्शक महानुभावहरू, हामी तपाईँहरूमाझ यहाँ सिप सिक्नको लागि फर्म भर्न आएका व्यक्तिहरू र फर्म भरिसकेर सिप सिक्दै गरेका व्यक्तिहरू र यहाँका आयोजक समूहको तर्फबाट केही व्यक्तिहरूसँगको भनाइ पनि तपाईँहरूमाझ राख्न गइरहेका छौँ। आउनुहोस्, यो भिडियो सामग्री हेर्नुहोस्।
बालेनजीले यहाँ एकदम फरक फरक विधा पनि राख्नु भएको छ होइन। अब फरक फरकका लागि यहाँ विविधतामा एउटा राम्रो यो राम्रो पक्ष छ।
तपाईँ कुन चाहिँ सिप सिक्नको लागि आउनु भएको छ?
म अहिले आर्टमा लागेको छु। अब साथीहरूले अरू ग्राफिक्सहरू केही छ।
तपाईँ कुन चाहिँ सिप सिक्न आउनु भएको छ?
मेरो IT क्षेत्रबाट ग्राफिक्स डिजाइन।
Graphic design. तपाईँ आर्ट्स, तपाईँ
मेरो आर्ट्स हो। हजुर।
ग्राफिक डिजाइन IT.
ग्राफिक Fashion design.
म फेसन डिजाइनिङ।
मेरो पनि आर्ट्स आइटीबाट ग्राफिक्स।
ल अब ठिक छ, तपाईँहरू विभिन्न सिप सिक्नको लागि यहाँ आउनु भएको छ है, एउटा उत्साह जोस जागरको साथ आउनु भएको छ। अब यो सिप सिकेर चाहिँ तपाईँहरूलाई कतिको प्रभावकारी होला र यसलाई कतिको युटिलाइज गर्न सक्छु जस्तो लागेको छ?
एकदम यो त अब युटिलाइज त भइहाल्छ। एक महिना ट्रेनिङ गरिसकेपछि त पक्कै हामी त पछि त एकदम दक्ष नै बन्छौँ एक किसिमले होइन। त्यसलाई हामी युज अवश्य गर्नेछौँ।
अब काठमाडौँ महानगरपालिकाले बालेन शाहले ल्याएको जुन यो योजना छ नि, यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकदमै युजफुल कुरा हो होइन। यसले गर्दा चाहिँ धेरै बेरोजगारले चाहिँ रोजगार पाउने पनि अवसर हुन्छ। एकदम धन्यवाद भन्न चाहन्छु उहाँलाई।
हामी जस्तै अब टन्नैजना स्टुडेन्टहरू चाहिँ जो स्वरोजगार हुँदैनन् नि त, सेल्फ डिपेन्डेन्ट हुँदैनन्, उनीहरूको लागि चाहिँ केही अवसर खुल्यो भन्ने जस्तो लाग्छ कि अब त्यो सिकेर ज्ञान कहिले खेरो जाने होइन, केही न केही त हामी गर्न सकि नै हाल्छौँ, त्यही भएर खुसी छु।
हामी अहिले यो ट्रेनिङ सिकिन्छ भनेर आएको बाहिरको लागि बाहिर जानको लागि।
ट्रेनिङ सिकेर चाहिँ तपाईँ बाहिर जाने, विदेश जाने, तपाईँ सोचाइ के छ?
हजुर हजुर,
अब हेरौँ, अब अहिले त त्यस्तो त केही छैन, अब जब गर्ने हो अनि त्यही हो। हजुर।
यो ट्रेनिङ गरेर त यहीँ पनि त केही जब गर्न सकेन नि त। तपाईँले चाहिँ राम्रो चाहिँ ट्रेनिङ गर्नुभयो भनेदेखि त महानगरले त यहीँ जबको पनि व्यवस्था गराइदिने, यहीँ रोजगार दिने पनि त त्यो योजनासहित यो कार्यक्रम गरेको हो नि त। तपाईँले यहीँ महानगरपालिकाले यहीँ रोजगार दिएको खण्डमा यहीँ गर्नुहुन्न र?
यहीँ रोजगार दिएपछि यहीँ रोजगार गरिने हो, अनि पछिको लागि भनेको बाहिर जानको लागि नै हो।
कमाइको हिसाबले बाहिर जानु खोज्नु भएको हो, यहाँ त बढी कमाइन्छ भनेर।
हजुर हजुर,
ठिक छ, त्यो जस्तै भए पनि तपाईँको आफ्नो स्वेच्छाको कुरा रह्यो। त्यो चाहिँ जस यहाँको ट्रेनिङ चाहिँ कतिको प्रभावकारी भइरहेको छ?
यहाँको ट्रेनिङ अलिक राम्रै छ।
राम्रै छ।
हजुर,
के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकालाई अनि काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई?
काठमाडौँ महानगरपालिका बालेन शाहलाई चाहिँ धन्यवाद भन्न चाहन्छु हामीलाई चान्स दिएकोमा।
तपाईँ के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई धन्यवाद दिनु, किनकि अब अहिले हामीले चान्स पाएको छ, अब बालेनले नयाँ नयाँ काम गरिरहेको छ अनि विकास पनि भइरहेको छ, युवाहरूलाई यस्तो प्रोत्साहन गर्ने हो, त्यही भन्न चाहन्छु।
यसलाई हामी महानगरपालिका साथै नेपाल सरकारले पनि चासो दियो भने प्रभावकारी हुन सक्छ र हुनुपर्छ।
प्रभावकारी नै छ भित्र। अब माहौल हामी त सुरुमा प्रवेश गर्दाखेरि राम्रै लाग्थ्यो, अहिले चाहिँ अब धेरै अब आफूलाई पनि अब थाहा नभएको कुराहरू कम्प्युटर सम्बन्धी हरेक कुराहरू बेसिकली अब नलेजहरू गेन भइरहेछ नि जस्तो भइरहेछ, अहिले चाहिँ प्रभावकारी भइरहेछ।
खुसी हुनुहुन्छ तपाईँ?
खुसी सेटिस्फाई छौँ हामी त। अब यसो जब खोज्दा खोज्दै भौतारिनु पर्यो एक हिसाबले। अब युवा पिँढी नै अहिले विदेशिनु परेको छ नि त। अब युवाहरू सब बौद्धिक पलायनदेखि लिएर युवा जनशक्ति धेरै पलायन भइसकेको छ अहिले चाहिँ। अब त्यो अवस्था देखेर अहिले अब स्वदेशमै रोजगार पाउँछ भने धेरै ठुलो नहोस् सानो नहोस् त्यो कुनै फरक भएन, तर स्वदेशमा रोजगार उभिन सक्यो भने त्यो धेरै देशको लागि धेरै नै राम्रो कुरा हो। र बालेन शाह अब बालेन शाह त बालेन शाह नै भइहाल्यो, अब देशको अब सर्वोच्च स्थानमा हुनु अझै अझै अगाडि बढ्न हामी चाहिँ त्यो युवाहरूको चाहिँ अपेक्षा चाहना छ।
यो देशको नेतृत्व गर्नुपर्छ बालेन शाह जस्तो व्यक्तिले, भोलिको दिनमा प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ, मन्त्री बन्नुपर्छ भन्ने कुरा।
यस, हो त्यही नै प्रधानमन्त्रीको त्यो उसमा चाहिँ प्रमुख कार्यकारी उसमा चाहिँ देख्न पाऊँ।
देश हाँक्ने एउटा नेतृत्वको रूपमा चाहिँ बालेन शाह
हजुर, देखाएको। हजुर हजुर, एकदम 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 सेटिस्फाई।
खुसी हुनुहुन्छ मनदेखि नै खुसी।
हजुर हजुर, मनदेखि नै मैले त यस्तो अब म बेसिकली 2-3 इयर भयो यहाँ चाहिँ रहन थालेको, तर यहाँको इन्भाइरोमेन्ट यो माहौल त्यति खासै न त्यति जब बालेन शाहको इन्ट्री भयो तबदेखि नै धेरै चेन्ज देखियो कि काठमाडौँको मुहार नै फेरियो। त्यो साँच्चीकै भन्नुपर्दाखेरि रोडदेखि लिएर ट्रान्सपोर्ट यातायातदेखि लिएर हरेक कुराहरूमा यति धेरै सेवा सुविधा प्रदान भइरहेको छ। त्यसले हामीलाई चाहिँ युवा जनशक्तिहरूलाई अब आकर्षित त छौँ नै हामी एक प्रकारले होइन। अब हामी त सपोर्टेड अलवेज। अबको आउने पिँढीमा अब चुनावमा हामी चाहिँ बालेन शाह माथिल्लो उसमा चाहिँ जानुपर्छ, त्यो सङ्घीय सरकारमा चाहिँ उभिनुपर्छ भन्न चाहन्छौँ।
यो त एकदमै राम्रो नि है, एकदम राम्रो लागेको छ। खास हिजोतिर न्युजमा दिइरहेको थियो, अनि खास हामी चाहिँ न्यु रोड आउने काम पनि थियो, अनि एकछिन बुझौँ न त अनि के रहेछ, हामी पनि अब राम्रो रहेछ भने सिकौँ भनेको ठ्याक्कै अब हामीले अब यो ठ्याक्क अहिले हुन्छ नि अब यो यस्तै यस्तै टाइम पनि।
टाइम पनि छैन नि त।
सबै कलेज पनि बिदा भइरहेछ अहिले। अब एक्जाम आउनु 2-3 महिना बाँकी नै छ, त्यो टाइममा चाहिँ अब अलिकति हेल्प हुन्छ भनेर हजुर। त्यो।
कस्तो मतलब कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम राम्रो लागिरहेछ। अब हामीले नेल आर्टको लागि चाहिँ अरू बेला अब हामीले के अरे अब अरूमा गरी माग्यो भने हामीले 1500, 2000, 1000 तिर्नु पऱ्यो भने अब हामीले सिक्यो भने चाहिँ अब पैसा तिर्न परेन नि त। हामीले सिकिसकेपछि आफैले सिक्न सक्यो नि त, अरूलाई यसो लगाइदिन पनि सक्यो, आफ्नो पैसाको नि बचत हुने भयो। एकदम राम्रो लाग्यो।
होइन, मलाई त एकदम खुसी लाग्यो, किनभने अब पहिला भएको थिएन नि त, पहिला भएको थिएन, अहिले यस्तो यस्तो आउँदा चाहिँ एकदम खुसी लाग्छ। एज अ यङ्स्टर भनौँ न, अहिले मास्टर गर्दै गरेको, स्पेसली हामी मास्टर गरेकोले भन्दा पनि अलि अगाडि जुन अब पढ्नु भएको छैन होइन, निरज सरको कुरा आयो, सात सर भन्ने कुरा सबै हरेक ब्याकग्राउन्ड गर्ने मिल्ने एकदम खुसी लाग्यो मलाई चाहिँ। अझै यस्तो यस्तो ल्याउनुपर्छ भन्न चाहन्छु म चाहिँ। यसले चाहिँ अब मान्छेलाई एउटा सिप भनेको जिन्दगी निर्वाह गर्न पनि होइन, जिन्दगीमा अगाडि बढ्न पनि पढ्नेले पनि चाहिने नपढ्नेले चाहिने चिज हो। त्यो भएर म चाहिँ खुसी छु यो कुरामा चाहिँ।
एउटा अब सुनौलो अवसर हो सबैलाई दिने। यो अब काहीँ कसैलाई नभएको अनि कसैले केही सिप नभएकोलाई सिप दिने अवसर दिनुभएको छ बालेन सरले, यो चाहिँ राम्रो हो। यसलाई हामी अब निःशुल्क लिएकोमा कसैले पाउँछ कसैले नपाउला आफ्नोमा छ, तर लिएर केही युज गर्नु पायो भने सबैलाई राम्रो हो।
के गर्नुहुन्छ नि तपाईँ चाहिँ खास?
म पेसाले चाहिँ फार्मेसी पढेको विद्यार्थी हो। अहिले फार्मेसी पनि छु अनि एकचोटि यहाँ नयाँ केही सिप सिकौँ भनेर होइन, नयाँ नेभर स्टप लर्निङ भन्ने एउटा पोलिसी छ, त्यो एउटा अब स्लोगन छ, त्यसलाई नै फलो गरेर आएको हामी चाहिँ।
तपाईँ के गर्नुहुन्छ?
म स्टडी
गर्दै हुनुहुन्छ?
बिए फर्स्ट इयर हार्वर्डमा पढ्दैछु।
सिप पनि सिक्न आउनु भएको छ। अब यो सिप सिकिसके पछाडि चाहिँ कतिको प्रभावकारी होला, तपाईँहरू के गर्ने योजना छ त्यो बारेमा बताइदिनुहोस्।
अब सिप सिकिसकेपछि त हुन्छ नि केही न केही स्किल हुन्छ होइन, त्यसकै अनुसार अब काम गर्ने त्यही हो।
कस्तो भइरहेको छ अहिलेसम्मको सिकाइ?
अहिलेसम्म त ठिकै भइरहेछ। अहिलेसम्म तपाईँको इन्ट्रोडक्सन भयो हिजो होइन, आज के नयाँ कुरा भइरहेछ, भोलि नयाँ के कुरा हुन्छ भन्ने कुरा भइरहेछ, इभन शनिबार पनि खोल्ने कुरा भइरहेछ होइन, त्यो चाहिँ राम्रो कुरा हो कि।
भनेपछि जस्तै अब तपाईँहरूले जुन यहाँ सिक्नुहुन्छ, सिकिसके पछाडि तपाईँहरू दक्ष भएको खण्डमा काठमाडौँ महानगरपालिकाले जागिर पनि दिने एउटा कुरा छ है।
श्रम ब्याङ्कमा खुला छ, आज श्रम ब्याङ्कमा भरेर आएको होइन। अब त्यही श्रम ब्याङ्कले काम कतै पाइयो भने खबर गर्छु भन्नुभएको, आफैले पनि खोज्दै गर्नु भन्नुभएको, अनि त्यस्तै हो। अब
समग्र रूपमा के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र काठमाडौँ महानगरपालिकामा?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही
हस्, धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
खुसी हुनुहुन्छ जी तपाईँ?
एकदम ह्याप्पी।
खुसी छौँ। अब हामी त उहाँलाई नै भोट दिएर निकालेको होइन, हामी यहीँको बासिन्दा हो, म चाहिँ यहाँ उहाँलाई नै भोट दिएर हामीले नै अब सकेसम्म प्रयास गरेर उहाँ ल्याउनु खोज्यौँ होइन, आयो पनि आउनुभयो, उहाँलाई एउटा बधाई पनि हो अनि यो चाहिँ सुनौलो अवसर पनि हो कि उहाँको लागि केही नयाँ गर्छु भन्ने आउनु भएको छ। यसको लागि हामी पनि काहीँ काहीँ साथ दिनेछौँ, अहिले पनि दिइरहेको छौँ, पछि पनि दिनेवाला छौँ भन्ने चाहिँ यही भन्न चाहन्छु।
काठमाडौँ महानगरवासी नै हुनुहुन्छ तपाईँ?
म काठमाडौँवासी नै हो।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
ल, राम्रो भयो।
सिप सिकेर अब राम्रो भयो भने विदेशतिर नि आफ्नो आफूले गरेको त्यही सैलुङतिरै जब नि गर्ने अनि त्यता त्यतै त्यसरी नै काम गर्ने भनेर।
तपाईँहरूले यहाँ राम्रो सिप सिक्नुभयो भने चाहिँ काठमाडौँ महानगरपालिकाले तपाईँलाई रोजगार दिने पनि व्यवस्था गरेको छ होइन? यहीँ रोजगार पाउनु भयो भने गर्नुहुन्न र?
यहीँ रोजगार पाउनुहुन्छ भने त यतै गर्ने राम्रै हुन्छ यतातिर नि।
तपाईँको के छ?
यतै रोजगार पायो भने विदेश चाहिँ किन जाने हामीले, त्यो हो मेन कुरा। यता पायो भने हामी यस्तो हो नि त, यता राम्रो काम पायो, यतै पे रेट राम्रो छ भने चाहिँ हामीले विदेश जानु पनि पर्दैन क्या। मान्छे किन अहिले चाहिँ किन विदेश गइरहेछ भने चाहिँ यता राम्रो राम्रो पैसा पनि छैन। एउटा सामान्य मान्छेले लिने हो भने चाहिँ उसले 15,000को तलब छ, 15,000ले चाहिँ काठमाडौँको रुमको रेन्ट मात्र तिर्न सकिन्छ क्या, बाँकीको त केही गर्न सकिन्न नि त। केही सिप सिक्यो भने ल मानव कुनै ठाउँमा एउटा पसल खोल्यो भने त्यसले पनि राम्रो आम्दानी हुन्छ। ल मानव 40,000 पनि होला, त्यसले घरको कमाइ खर्च हुन्छ, आफ्नो पढाइको पनि सँगै खर्च हुन्छ। त्यो कारणले चाहिँ सिप मेला चाहिँ राम्रो हो एक किसिमले नयाँ युवाहरूलाई चाहिँ अब नयाँ अपर्च्युनिटी दिएको चाहिँ नेपालमै बसौँ भनेर केही सिपहरू सिकाउँ भनेर। विदेशतिर मैले हेरेको थिएँ है, विभिन्न कन्ट्रीहरूमा चाहिँ फ्री सरकारले चाहिँ दिन्छ क्या उनीहरूलाई चाहिँ ट्रेनिङहरू सर्टेन 1 इयरको लागि, 2 इयरको लागि। त्यो कारणले चाहिँ उहाँको देश पनि विकास भइरहेको छ क्या, युथहरूलाई चाहिँ त्यस्तो सिपहरू दिएर अनि मान्छेहरू पनि त्यस्तै एजुकेटेड पनि भइरहेछन् कि त्यस्तो कामहरू गरेर नै।
समग्र रूपमा काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त धेरै नै thank you भन्न चाहन्छु, किनकि उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। अहिलेसम्मको कुनै मेयरले वा कुनै सरकारले अहिलेसम्म यस्तो योजनाहरू चाहिँ ल्याएको छैन नेपालमा। अनि भविष्यमा पनि यस्तै योजनाहरू ल्याएर आउने युवाहरूलाई चाहिँ यस्तो मोटिभेट गरिदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु र धन्यवाद।
चाहनुहुन्छ तपाईँ?
त्यही हृदयदेखि नै धन्यवाद छ हाम्रो मेयर बालेन शाहलाई, त्यति नै।
सिकिसकेपछि अब आफ्नो हातमा सिप भयो भने होइन, आफूले मतलब जुनसुकै काम पनि उ गर्न सकिन्छ होइन। टेलरिङ आफ्नै दोकान पनि खोल्न सकियो, चाहे नोकरी गर्न सकियो होइन। यो हो।
तपाईँ के छ सोचाइ, के गर्ने?
हजुर, अब आफूले जानेको सिप अब पछि अरूलाई पनि त सिकाउन सकियो। त्यसलाई अब जीवनभरको लागि यही काममा अब मान्छेले सिप नहुँदाखेरि धेरै गाह्रो हुन्छ र मान्छेको जीवनमा चाहिँ एउटा न एउटा सिप चाहिँ सिक्नुपर्ने रहेछ भन्ने चाहिँ थाहा भयो।
अब अहिले चाहिँ यो सिप सिक्नुभन्दा अगाडि अथवा अहिले चाहिँ के गर्दै हुनुहुन्छ त्यो बाहेक अरू?
म अहिले पढ्दैछु। हजुर,
कति कुन लेभलमा पढ्नुहुन्छ?
+2 सकेर बसिरहेको। हजुर,
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म यतिकै काम गरिरहेको गार्मेन्टकै हो।
के काम गर्नुभयो? गार्मेन्टै कामहरू गरिरहनु भएको छ।
हजुर हजुर।
तपाईँले योभन्दा अगाडि सिलाइ सम्बन्धी चाहिँ सिक्नु भएको
मैले सिलाइ सम्बन्धी आउँछ, मतलब यो गार्मेन्ट गरे हो। मैले यो टेलरिङ गरे होइन, मतलब यो कटिङ उटिङ आउँदैन।
ए, त्यो सिक्दै हुनुहुन्छ। ठिक छ। अब सिकिसके पछाडि चाहिँ तपाईँहरू के गर्ने योजना छ? जस्तै तपाईँहरू सिकेर यहाँ दक्ष हुनुभयो भने चाहिँ काठमाडौँ महानगरपालिकाले रोजगारी दिने पनि त्यो नीति छ यो कार्यक्रम अन्तर्गत है। काठमाडौँ महानगरपालिकाले रोजगारी दिएको खण्डमा त्यो रोजगार गर्नुहुन्छ कि होइन? अब आफ्नै पेसा व्यवसाय गर्नुहुन्छ अथवा सिकेर बाहिर जाने योजना छ?
यहीँबाट रोजगार गर्न चाहन्छौँ हामी चाहिँ।
हो, सिकेर चाहिँ रोजगार पाइयो भने
हजुर
हजुर, रोजगारी गर्ने आफ्नो छैन, मैले काम गरिरहेको नोकरी।
तपाईँको के छ? तपाईँको आफ्नै गार्मेन्ट छ, ए कामै गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर।
तपाईँ जो यो सिकेर
कटिङ उटिङ गर्न सिकेँ, अहिले झन् राम्रो हो सबै।
काम पाइयो भने काम पनि गर्नुहुन्छ।
हजुर,
ल ठिक छ, तपाईँहरू समग्र रूपमा यहाँ के अरे सिक्न आउनु भएको छ, जे जस्तै भए पनि राम्रोसँग सिक्नु होला, दक्ष बन्नु होला भन्ने हाम्रो शुभकामना पनि छ। र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई र काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
हामी त्यही भन्छौँ, बहुत बहुत धन्यवाद, धेरै धेरै धन्यवाद।
कार्यक्रमहरू फेरि पनि आगामी दिनमा ल्याउनुहोस् होइन, सबैलाई हामी जस्तै आत्मनिर्भर र दक्ष बनाउनुहोस्, हामी यस्तै भन्न चाहन्छौँ।
के छ, कतिको सिक्छु, म सिक्न सक्छु जस्तो लागेको छ?
सिक्न सक्छु, सक्नुहुन्छ।
सक्नुहुन्छ है। सिकिसके पछाडि के गर्ने?
कोही काम मिल्छ त गर्छु, गर्छु,
काम मिल्यो भने गर्नुहुन्छ। जस्तै अब यहाँ तपाईँले सिकिसके पछाडि चाहिँ यहीँ पनि रोजगारी दिने कुरा छ है, यहाँ रोजगार पाउनुभयो भने गर्नुहुन्छ?
गर्छु, पाउनु भए गर्छु रोजगार।
म्याम तपाईँको नाम भनिदिनुहोस् न।
सुषमा रावल।
हजुर, अहिले यो सिप सिकौँ यो मेलामा के के गर्दै हुनुहुन्छ, मतलब के भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
ए मैले अहिले यसमा चाहिँ नि हाम्रो यो सिप मेला 2081मा चाहिँ हाम्रो ब्युटिसियनको कोअर्डिनेटर। यो हाम्रो अहिले अब यस्तो खासमा हाम्रो एक महिनाको हो यो होइन। अब विभिन्न सेक्टरमा सेक्टर र सेक्टर अनुसारको ट्रेडमा चाहिँ फरक फरक 7 डेजको ट्रेनिङ छ, कुनै कुनै 15 डेजको छ, कुनै 30 डेजकै ट्रेनिङ छ, 1 मन्थकै ट्रेनिङ छ होइन। अब त्यसमा सेक्टर वाइज फरक फरक छ। अब ओभरअलमा यो एक महिनाको हो। अब यहाँ मास हेरेर अब हेरेर अब उहाँहरूले अब के गर्नु, महानगरपालिकाको के डिसिजन हुन्छ त्यसमा
ब्युटिसियनको ट्रेनिङमा चाहिँ कति छ? एक महिनाकै एक महिना नै कोर्स हो?
होइन। हाम्रो ब्युटिसियनकोमा चाहिँ कस्तो छ भन्दाखेरि 15 दिनको छ, 15 दिनको र 7 दिनको तालिम छ।
उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ? उहाँहरूले के भनिराख्नु भएको छ? कतिको सिक्ने चाहना कतिको छ र उहाँहरूले कतिको सिक्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूले सिकाएको सिप?
अहिले मैले 3 दिनको उसमा त हजुरहरूले पनि हेर्नुहोस्, भिड हेर्न सक्नुहुन्छ नि होइन। भिड त बाहिर त अब कतिले बुझेर भिड गरे, कतिले होइन, भित्र आइसकेपछि कस्तो भन्दाखेरि अहिले हाम्रो ट्रेडमा चाहिँ नै एकदम गाह्रो छ कि मतलब जो सबैजना सिक्न इन्ट्रेस्टेड व्यक्तिहरू नै हुनुहुन्छ। अझ 20 जना भन्नुभएको छ नि त, एउटा सिफ्टमा 20 जना, हामीलाई त 30-32 जना पनि हुन लागिसक्नुभयो कि। तर कस्तो भने चाहिँ उहाँहरूलाई हटाउन पनि नसक्ने भनेपछि त उहाँहरूले राम्रै बुझेर यसको के गर्दा बेटर हुन्छ सबै बुझेरै आउनु भएको होला होइन। र फेरि हामीले काउन्सिलिङ गर्दाखेरि पनि सबैजनाको इन्ट्रेस्टमा बुझ्दाखेरि चाहिँ यो धेरै अत्यन्तै राम्रो, सबै खुसी हुनुहुन्छ र सिकेर केही न केही गर्छौँ भन्ने जमर्को कसेर आउनु भएको छ क्या।
सर हजुरको परिचय पाउनु।
म देवेन्द्र केसी।
हजुर, अहिले यो मेलाको के हेर्दै हुनुहुन्छ, मतलब कुन डिपार्टमा हुनुहुन्छ?
हजुर, म सामाजिक विकास विभाग अन्तर्गत तालिम संयोजक रूपमा कार्यरत छु र अहिलेको यो सिप मेलाको 2081 को लागि चाहिँ म्यानेजमेन्ट टिममा छु।
अहिले के कस्तो भइरहेको छ सर? यहाँ अहिले कति चाहिँ व्यक्तिहरू चाहिँ यहाँ सिपको लागि आइरहनु भएको छ, कतिजनाले फर्म भर्नुभयो, कस्तो भइरहेको छ
यो एकदमै माहौल एकदमै तातेको छ होइन। अब यो हाम्रो लागि नौलो पनि कार्यक्रम थियो, जसमा चाहिँ अब पहिलो दिन 19 गतेबाट हामीले उद्घाटन गर्दाखेरि वैशाख 19 गते उद्घाटन गर्दाखेरिको दिनदेखि नै अहिलेसम्म चाहिँ धेरै नै माहौल गरम छ। हामीले सब कोही पनि नछुटुन् होइन, तालिमबाट चाहिँ कोही पनि वञ्चित नहुन् भन्ने हाम्रो उद्देश्य हो। र अब अहिले 2081लाई फोकस गरेर 2081 जनालाई फोकस गरेर सिप मेलालाई आयोजना गरेको के यसको सङ्ख्या हजुर यो एक महिना किन भन्दाखेरि हाम्रो चाहिँ एक हप्तादेखि 15 दिन र एक महिनाको तालिम त्यसरी हामीले चाहिँ स्पेसिफिक रूपमा डिजाइन गरेको तालिम हो र जसले गर्दा चाहिँ तालिम पश्चात नै रोजगारीको सम्भावना बढोस्, रोजगारी दिन सकियोस्, रोजगारमा जाउन् भन्ने उद्देश्यले चाहिँ तयार पारेको स्पेसिफिक स्किल छ।
यो एक महिनाभरि चाहिँ?
त्यसबाहेक अरू पनि विधाहरूमा चाहिँ हाम्रो तालिम चाहिँ सञ्चालन भइरहेको छ।
अब अहिले यो एक महिनाभरिमा 2081 जनालाई सिप सिकाइयो भने र उहाँहरू दक्ष हुनुभयो र सिप गर्न भनौँ रोजगार गर्न चाहनुभयो भनेदेखि चाहिँ 2081 जनालाई चाहिँ रोजगारी दिइन्छ।
हजुर, 2081 हाम्रो टोटल म्यान्डेट त हाम्रो 5000 जनालाई हामीले रोजगार र अभिवृद्धि काठमाडौँ समृद्धि अन्तर्गत 5000 जना चाहिँ हाम्रो ताजा तालिम पश्चात रोजगार दिने भन्ने हाम्रो योजना छ।
एक वर्षभरिमा।
हजुर, एक वर्षभरिमा। त्यस अन्तर्गतको चाहिँ यो आर्थिक वर्षको लागि 2081 जना यहाँबाट निकालेर चाहिँ तालिमको लागि रोजगारको लागि योग्य हुन्छन् भन्ने हाम्रो मान्यता छ।
अलिकति अझ क्लियर बुझेन, जस्तो 2081 मात्रै चाहिँ यो वर्षभरिको लागि हो कि यो वर्षभरि चाहिँ 5000 जना हो?
यो आर्थिक वर्षमा 5000 जना, त्यो जसमध्ये सिप मेलाबाट 2081।
ए, यो सिप मेलाबाट चाहिँ 2081 जना हुन्छ। जस्तै अब यो जति पनि हेरेर बसिरहनु भएको दर्शकहरू हुनुहुन्छ अथवा चाहिँ जतिले पनि फर्म भर्नु भएको छ, यो सिप मेलामा यो अहिले यो महिनामा पर्नु भएन भने पनि उहाँहरू निराश हुनुपर्ने अवस्था छैन।
अवश्य पनि हाम्रो म आम दर्शकहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो पहुँच एउटा मोडलको रूपमा हामीले तयार गर्दैछौँ। त्यही भएर टुँडिखेललाई हामीले चाहिँ सेन्टर बनाएको हो। यसले चाहिँ सिप के हो भन्ने कुरा चाहिँ थाहा पाउन्, एउटा अवेरनेस जस्तो पनि भयो र सबै समुदायलाई थाहा हुन्। कतिपय हाम्रो पहुँच नपुगेर हामीले तालिमबाट वञ्चित भयौँ भन्ने जुन जनगुनासो छ त्यसलाई सम्बोधन गर्न पनि हामीले टुँडिखेललाई बढी प्राथमिकता दिएर हामीले तालिमको योजना गरेका हौँ र अवश्य पनि सबैजना नछुटुन् भनेर अरू तालिम सेन्टर भने काठमाडौँ महानगरपालिकाले त्यसको योजना गरेको छ, त्यसको लागि सम्पर्क गर्नु हुन अनुरोध गर्छु।
अवश्य पनि दर्शक महानुभावहरू, यो सिप सिकाइबाट देशमा भइरहेको व्याप्त बेरोजगारीको समस्या केही हदसम्म भए पनि कम हुने अनुमान लगाउन सकिन्छ। अहिले यो सिपमूलक कार्यक्रम आयोजना गरिएकोमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई धेरै नै धन्यवाद दिइरहेका छन्। यहाँ सिप सिक्न आएका व्यक्तिहरू धेरै नै खुसी छन्। दर्शक महानुभावहरू, यस्तो सिप सिकाउने कार्य काठमाडौँ महानगरपालिकामा मात्र होइन, देशैभरका स्थानीय तहहरूमा आयोजना गरिनु पर्दछ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले यो सिप निशुल्क रूपमा सिकाइरहेको छ। दर्शक महानुभावहरू, यहाँनिर अहिले automobile, construction, hospitality and management, information and technology, mechanical, art and culture, garment, beautician लगायतका सिपहरू सिकाइएको छ। दर्शक महानुभावहरू, अवश्य पनि यो भिड यहाँ जुन देखिन्छ, यो सिप सिक्न आउनेको भिड यहाँ जुन देखिन्छ हो, पक्कै पनि यहाँ मानिसहरू केही सिप सिक्न चाहेको देखिन्छ। साँच्चै नै यहाँनिर बेरोजगारको समस्या रहेको यही भिडले जनाउँछ दर्शक महानुभावहरू। तसर्थ सिप सिकेर केही गरौँ भन्ने उद्देश्य र चाहनाका साथ आएका यहाँ जति पनि व्यक्तिहरू आउनुभएको छ, उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने निःशुल्क रूपमा प्राप्त गरेको यो सिप सिकेर तपाईँ दक्ष बन्नुहोला र उपयोगी बनाउनु होला आफ्नो जिन्दगीको लागि। सिप सिकिसके पछाडि त्यतिकै नबस्नु होला, कुनै न कुनै काममा लगाउनु होला। काठमाडौँ महानगरपालिकाले रोजगारको प्रदान गर्ने पनि व्यवस्था गरेको छ। तपाईँ त्यो रोजगारी पाउनको लागि योग्य हुनुभयो भने कृपया रोजगार पनि गर्नुहोला। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर अगाडि बढाउने उद्देश्यका साथ यो सिप सिकाउने कार्य भइरहेको छ। दर्शक महानुभावहरू, आजको लागि भने चाहिँ।